हेलो साथीहरू, सबैलाई नमस्कार। सबैजना भन्नुहोस् न, म संसारमा छु। आज चाहिँ मैले मकै खन्न लगाएको छु साथीहरू। मकैले चाहिँ मभन्दा माथि माथि कमर कमर गइसकेछ। मकै त फाल्न पर्छ नि।
तिम्रो
राम बुढी माउले फाल्न त फालेको छ, कति हालेको होला क्या मकै पनि।
कति बाक्लो हुँदैन भयो हुन्छ, ठिकै हुन्छ माग्नु भन्दा।
यो त हुन्न यस्तो त। ल साथीहरू, हामी चाहिँ मकै खन्न लगाएको छौँ। भर्खरै सुरु भएको छ। यत्रो छ मकै, हिलो छ, माटो नि हलुङ्गो भएर सजिलो हुन्थ्यो। राम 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 छापो। 4 दिनसम्म हो कि आमासम्म, 4 दिनसम्म आमासम्म पल्टेर हिँड्छ भन्दा यहाँ मकैले यो गति देखाएको छ चित नि। झन् दिनमा गिर्खान हिँड्न भने त कौन हालत।
त्यहाँ फेरि भलक गराउँदै त्यो भन्ने कोला। यसलाई नि गर्नु पर्यो, त्यहाँ गिर्खान हिँड्न पर्यो,
के काम परो सबै चित्त बुझाउनु पर्यो।
बल्ल यहाँ आयौँ, 1 घन्टा सकिने मेलो यो गति भएको छ हेर के त्यो।
पानी
1 घन्टा उहाँ पुगिन्थ्यो।
कतिमा पानी खाने हौ?
ओम नमः शिवाय भन्न हिँड्दाखेरि यो गति भएको छन्।
हिँड्ने हो, हिँड्ने नि हो, खन्ने नि हो,
ल साथीहरू, ठुलो पात।
घरको कुखुरा कुखुरी सार्ने नि हो भन्ने उहाँ गयो आनै नखोज्ने।
आने बेला जम्मै खाएको।
जो कुखुरा कुखुरी सारेन बुढो सारेको के कतिमा खानु भने थियो तिमीले?
आएर भैँसी दुईवटा सुत्दाखेरि 10 बजेको,
10 बजे मैले पनि भात पकाएर खाएर सुत्दाखेरि 10 बजे थियो।
ननि उरा सिमारा खाला लिएर अलिक काम
अनि त्यहाँबाट 10 बजे सुत्दाखेरि भोलिपल्ट फेरि उठेर फेरि हुड्डा हिँड्न पर्यो।
कुमारी यो कता सिमारा खाए
अनि त्यहाँबाट मकैको बारी यस्तो नभए के हुन्छ साथीहरू?
मेरो नि मन राति कति लाएर बाख्रा थुनेको
समस्या त हामीलाई त छ कि होइन कि त त्यो कम्ता गाह्रो छ।
बेलुका चाहिँ आमै सुने छुने थियो पस्मिनले कहिले
गाउँमा बसेर गर्नेलाई, गाउँमा बसेर परि पुर्याउनेलाई गाह्रो छ साथीहरू। बाहिरबाट हेर्दाखेरि फरक देखिन्छ, तर गाउँमा बसेर हामीलाई परि पुऱ्याएर गर्न, हिँड्न, गाली खाएर समाजको सामाजिक काम कुरामा हिँड्दाखेरि कम्ता गाह्रो छ साथीहरू। हामीलाई घरमा गाली खाइन्छ, गाली पनि खाइन्छ, धुन्डन खाइन्छ क्या साथीहरू। के को यहाँ मकैले यहाँ कुटाउने मकैहरू हेर्नु साथीहरू, सबैको कम्मर कम्मर पुगेछ।
त्यो अनुसार हो
यस्तो यस्तो गरेर हिँड्नुपर्छ। 4 दिन हिँड्दाखेरि साथीहरू यस्तो बिजोग भएको छ साथीहरू। यहाँ के कुरा गर्ने हो?
कहिले नभएको कति वर्ष अहिले
दुई वर्ष बाजा बजेको,
यस्तो भयो त्यही पनि।
त्यही पनि यस्तो ए भनौँ न, 2-4 दिन हिँड्दा यो गति। त्यही
अब एक दुई दिन बिराएर हुने भए कस्तो हुन्थ्यो?
भएर काम गर्ने मान्छेलाई त 4 पनि नआओस्, 12 पनि नआओस्, केही नआओस् क्या हामीलाई त। यस्तै ठिक गर, बस, खाऊ, सुत, उठ, ए बारी आऊ घोटो पर, फेरि घर जाऊ, त्यहाँ फेरि खाऊ, त्यहाँ सुत, फेरि बारीमा आऊ घोटो पर, यो ठिक छ क्या हामीलाई त।
बाजा बजे त नाच्न जाने हो के ठिक छ? यसपालि बाजा बज्छ नाच्न जाने हो, यो मकै त भोलि खनेन हुन्छ, त बाजा भोलि बज्दैन।
बाजा बजे त दुई खुट्टा नि भइहाल्छ।
अस्ति ननाची आज बाजा बज्न थियो। के आयो? ल साथी, ल हेर साथी, कसले पारेर यहाँ? कसले पारेको? यसरी पारो। तैँले हिजो मासु खाएको कसरी पारिस्? तैँले खाएको मासु, हामीले त मासु खाएको छैन। यहाँ हो, यसरी खाएर यसरी पारेछ। अब के भन्ने यसलाई? राम्रो राम्रो यही माइलीले पारेछ यहाँ। कसले पारेको? हामी पारेको छैन।
यहाँ बार परेको भनेर नामैसित हाल्छ क्या।
त्यो उस नाम उस हाल्छ होला नि त्यहाँ। ल
उ गर्ने बेला अनि बिहिबार र के अरे मङ्गलबार एउटाको।
ल, हाम्रो चाहिँ खाजा खान सुरु भयो साथीहरू। आज मेलोले चाहिँ निकै धोका देला जस्तो छ।
पहिला ठिकैको मन
मैले
मलाई पहिल्यै म त त्यहाँनिर
खाली होला
चराइ हुन्छ केही हुन्न, आफू चराएपछि भइहाल्यो। ल चिया खाऊ, सफा सफा चिया खाने गर, म मोल्दै गर्छु।
प्लास्टिक फाल्ने दिदी दाइलाई
यहाँको सिमे भूमिले लौ केही पनि नहुने गरेर मैले यहाँ चराएको छु। अनि बतास र पानी पनि नआओस् आजदेखि, जे आने आइहाल्यो, अबदेखि बतास र पानी नआओस्।
मैले ओभर हालेर
ल परमेश्वरले यहाँको सिमे भूमिलाई
उसलाई दिएको पुसैलाई दे
खाना खाना
मेरो खेतीको रक्षा गरिदिनु
खान्न भनेको के पुसैले
खेतीको रक्षा गरिदेऊ। मऱ्यो, म त एक तातो छैन नि,
अलि माथि राखेन अटो त्यो ढुङ्गा छ चुलो गएपछि हेर्नु बस्न पनि सहिलो नि त। त्यो भयो थच गर्ने अटो
त्यहाँ
बेडर गएको होला।
हिजो छ यो पाथेभरि
के
पहिल्यै हुन्न
यता त के पाइन्
चिया खाने गर, चिया
गौसरा सानदिदीले पनि छर्छन् क।
तर तर हुन्छ नि त त्यो ज्यान दुखेको ठिक हुन्छ नि
पसिना आएर ल के मोल्छौ त?
खाने मिठो अरे क्या त हातले दबाई हुन्छ भने थाहा पाइरहेको
चम्चाले मोल्ने।
ल साथीहरू, हामी चाहिँ मेट्दैछौँ। अब चाहिँ मेलो सकिएन, त्यहाँदेखि यतासम्म छ अझै। त्यही भएर साथीहरूलाई चाहिँ मैले चाहिँ बेला थपम साथीहरू भनेर फकाउँदैछु। मैले चाहिँ यसरी मकै छाट्दैछु साथीहरू। आज माटो हिजो पानी बेसरी ठुलो पऱ्यो नि त साथीहरू, अनि त्यही भएर फेरि माटो बेसरी गोर्मो रहेछ क्या, त्यही भएर मेलो सकिएन। अनि ल साथीहरू दया गर, दया गर प्रभु, यति सकेर जाऊँ अब ताराको बारी भन्ने कुरा भएको छ। अनि त्यही भएर साथीहरूको चाहिँ बेला भएर फेरि बसेको छन्। मलाई चाहिँ यहाँ यसरी मकै छाट्न छ, अनि त्यही भएर यहाँ सकेर जाने भन्ने कुरो हो। माटो बेसरी गर्नु भएको छ कि साथीहरू, यसरी मकै छाट्नुपर्छ। मकै आमामा पहिला पहिला हलो जोतिन्थ्यो साथीहरू, अनि अहिले फेरि अब मेसिनले छर्ने होइन। अनि मेसिनले छर्दाखेरि फेरि त्यो मकै धेरै फाल्न पर्छ नि त, अनि मेसिनले फेरि जत्तो धेरै लाग्छ कि मेसिनले। अनि पहिला पहिला त हलोमा अब सियोमा हाल्ने कुरा हुन्थ्यो, अनि अब हलो छैन, अनि सियोमा नहालेपछि बर्काउन पर्यो। अनि बर्काउँदाखेरि चाहिँ मकै एकदमै बाक्लो हुने कि साथीहरू। अनि त्यही भएर मकै छाट्नु बेसरी धेरै बाक्लो हालेछु साथीहरू मकै फेरि। अनि मकै धेरै बाक्लो हाल्दाखेरि त मलाई त एक छाट्नु ठिक्कै भएको छ साथीहरू। मैले खनेकै छैन आज, एक परान भोलत्तै रुजेँ पानीले, यसरी रुजायो मलाई पानीको के सिटको, मकैको सिटको पानीले पुरा भलत्तै रुच्नसम्म मकै छाटेँ साथीहरू। अनि भर्खर चाहिँ सिट ओभायो। अनि लगभग एक घन्टा त लाग्छ होला यत्रोजनालाई, 9 जना छन्, अनि 9 जनालाई एक घन्टा लाग्छ। मैले त अझ भत्तो रोपेर झर्ने हो साथीहरू। साथीहरू चाहिँ यो सक्दैन झर्छन् होला, मैले चाहिँ भत्तो रोपेर बल्ल काम यहाँको काम खराङ खुरुङ सकेर झर्ने हो। ए साथीहरू गाह्रो छ, छाट्नुपर्छ मकै फेरि, मै मारी फाल्नुपर्छ कि साथीहरू मकै फेरि। हे आमा, यस्तै फाल्नुपर्छ मकै यस्तो। के के भन्छ भन्छ।
राखन्न राखन्न, पैसा छैन अनि राखन्न राखन्न राखन्न
अझ गाँजा खानु रहेछ ढुक्क ताले गाँजा खान्छ।
राखन्न राखन्न भनेर पठाएको।
चुरोटमा गाँजा भरेर खान्छ खार लाख्नु
दबाई भेट्न हिँड्नु, उहाँ गाँजा खाँदै हिँड्ने।
होइन, दबाई बेच्नेलाई होइन, अर्को चुरोटवालाले।
आ चुल्ठोले ओ ओ दिदी
कुलठोनी भन्दा डङ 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 गराउँछ, म त यत्रो दिन्न, कति झरो त्यसलाई दिएर।
चुल्ठो के के जाति भन्थ्यो, म सुतेँ थिएँ। ओ छैन, जा जा कुकुर आन्छ, अब कुकुर छाटिदिन्छु मैले त भन्थ्यो।
त्यही हो कि अन्त त मलाई कुरेको हेर्न म त दखल
मेरो कुरै झरेर केही नरहेर त्यसलाई दिएपछि त।
ल हामीले चाहिँ डुलमाया ए डुलमाया अरे बिन्दुले लगिदियो ढुङ्गले पोका बनाएर आएछ भने
आनै आइन हेर्दा
रेणुले उहाँ बाहिर राखेको लसो अस्ति
चल्दै नसक्यो फेरि बल्ल बल्ल उठेर।
कति ढौबा बडा हिजो आएर कति कहिले घुँडा दुख्यो भन्छन् के भन्छन्।
शान्तिलाई त्यहाँ कसले धलायो, यसलाई कसले धलायो भन्ने छ नि।
यहाँ मामा नि भन्न छ्याम क्या हामीले।
घर यो हो तँ देखाइदिएको, यो खाएर ढलेको भनौँ का।
एकान मकै पुग्छ दिदी, एकान मकै पुगेर
त्यो त लबरको बोतलमा त यो खाएर ढल्दैन भन्छन् नि, सिसाको बोतल भए त ढलो भन्ने थिएँ होइन।
पुग्छ है खबै छाम
ल हामी चाहिँ मेलो सकेर केटाकेटीले आधी घन्टा थप दिए।
खाइदिए भन्नु
अनि त्यसपछि कोक पनि खाइदिए, फेरि कोक पनि मागिदिया यिनीहरू, कोक पनि मागिदिया फेरि। अब के गर्ने,
दिनै
दिनै पर्यो, नदिएपछि फेरि काम गर्दै गर्दैनन् फेरि साथीहरू, अनि दिनै पर्यो भन्छ अरे मलाई। होइन बारे घाममा शीतल होला भनेर खाएको भन्छ अरे अझै। होइन बारे,
यता के त्यही चाहिँ क्या महिना
होइन बारे,
बारे ढाँटेको
होइन बारे कस्तो राम्रो देखिन्छ र।
यो डुरेलो उ त काप्रा
सोमबहादुरले बनाएको बुत्ता होला नि यो।
बाजेले त म तल्ला काटेर डल्ला डल्ला गराउँछु भन्छ।
ढुक्कै गर्न नपर्ने
अँ कहाँ टमक टमक काटेर तल्ला
तर त
बोतल रक्सी खाइयो,
एकन
बोतल रक्सी खाएन हामीले।
कोक थियो बा।
अब ढलिन्छ हामी।
अब ढल्ने त दिनभरि।
ए हो बङ्गलोकै ढलेको हो।
बत्ती झल ल
हो
आमा।